आज हामी महिलाहरूको सङ्ख्या जे होस् अलिकति निम्न नै लाग्यो, केही छैन, बिस्तारै हामी महिलाहरू पनि आउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हुन त हामी महिलाहरूलाई घरबाट निस्कन नै चुनौती हो, घरबाट निस्केर चुनौती घरबाट पार गर्दै गर्दै गएर समाजलाई गर्दै देशलाई परिवर्तन गर्नु छ। त्यसैले म दिदीबहिनीहरूलाई हिम्मत हार्नु हुँदैन, हामी डटेर लड्नुपर्छ, डटेर अगाडि बढ्नुपर्छ, तब मात्रै देशको निर्माण गर्न सक्छौँ। हामीले अगाडि बढ्नुपर्छ। त्यसो भनिरहँदाखेरि परिवार नै त्यागेर होइन, परिवारलाई हेर्दै घर गृहस्थी सम्हाल्दै हामीलाई किन धरती माता भन्छ महिलालाई? धरती माताको नाम त्यसै दिएको होइन, हामी महिलामा धेरै शक्ति छ। त्यसै कारणले हामी घर गृहस्थी पनि सम्हाल्ने हिम्मत छ र हामीले देश सम्हाल्ने पनि हिम्मत छ। त्यो हिम्मतको साथ हामी सम्पूर्ण दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ, देशलाई परिवर्तन गर्नुपर्छ, हाम्रो पहिचानलाई अब स्थापना गर्नुपर्छ। पहिचानवादी मोर्चा हामी जसपामा आज 10-11 वर्षदेखि थियौँ, तर जसपा अचानक फुटाएर गयो। शीर्ष नेताहरूलाई हामीले मानेकै हो, नमानेको होइन। अशोक राईले मानेकै हो, उपेन्द्र यादवले मानेकै हो र उहाँहरूलाई मान्दा मान्दै पनि हामी एउटा सिपाही भएर डटेर काम गरिरहँदा पनि उहाँहरूले एउटा हामीलाई जनताको मर्म त बुझ्न त छोडिदिन्छु, पहिचान भनेर हामीलाई झुकाएर अचानक उहाँहरूले स्वार्थको उहाँहरू के मिल्नु भएन, उहाँहरूले फुटाएर जानुभयो। यत्रो जनतालाई एउटा पहिचानवादी मोर्चा, पहिचानवादी पार्टी हो भनेर जसपाले झुकाइरहेको थियो। म चाहिँ अहिले झुकाएको भन्छु, किनभनेदेखि यथार्थमा उहाँहरूले हामी कोशीको आन्दोलन गरिरहँदा जसपाका हामी सिपाहीहरू सबै तल आन्दोलनमा गयौँ, कोशीको आन्दोलनमा लट्ठी खाइरहेको थियौँ, अश्रु ग्यास खाइरहेको थियौँ, पुलिसको गोली खाइरहेको थियौँ, तर हाम्रो शीर्ष नेताहरूले एक दिन पनि त्यो रोडमा आउनु भएन। पहिचानवादी हौ भनेर दाबी गर्नेहरूले किन आउनु भएन? म यो क्वेसन अहिले पनि गर्नु चाहन्छु। उपेन्द्र यादवलाई हामीले पटक पटक भन्यौँ, हाम्रो पहिचानवादी हो तपाईँ, हाम्रो पहिचानवादी भनेपछि तपाईँले एकचोटि आएर हाम्रो आन्दोलनमा बोलिदिनुहोस्, कमसेकम हाम्रो जनताहरूले पत्याउनेछ, हामीलाई जसपालाई पत्याउनेछ भन्दाखेरि आफ्नो लडाइँ आफै गर्ने हो भनेर हाम्रा उपेन्द्र यादवज्यूले हामीलाई अध्यक्षज्यूले त्यसो भन्नुभयो। अशोक राईलाई हामीले रकम च्याम्जालाई कति अनुरोध गऱ्यौँ, बिन्ती गऱ्यौँ, आउनुहोस्, हाम्रो अभिभावक हो तपाईँहरू, आएर तपाईँहरू कोशी आन्दोलनको के अरे सडकमा आन्दोलन भइरहेछ, हाम्रो पहिचानको आन्दोलन भइरहेछ, तपाईँहरू आएर सडकमा उभिदिनुहोस् भन्दाखेरि उहाँहरूले हाम्रो सुनवाई भएन। पटक पटक उहाँहरूलाई अनुरोध गऱ्यौँ, तर उहाँहरूले हाम्रो कुरा सुनवाई भएन। ताकि हामी त्यही पार्टीको हामी सिपाही हौँ, हामी त्यही पार्टीको कार्यकर्ता हौँ, तर उहाँहरूले हामीलाई हाम्रो कुरा केही पनि सुनाइ भएन। अहिले उहाँहरू फुटाएर गाउँ गाउँ बस्ती बस्ती गएर फेरि भन्नुहुन्छ कि हामी पहिचानवादी हो। तपाईँहरू पत्याउनुहुन्छ पहिचानवादी भनेर? एक एक मोमो गर्नु, छातीमा हात राखेर भन्नुहोस् कि अशोक राईले आएर त्यो आन्दोलनमा अश्रु ग्यास खाइरहँदा, गोली खाइरहँदा आएर रोड के अरे त्यो पहिचानको आन्दोलन भइरहँदाखेरि कोशी खारिजको आन्दोलनमा एकचोटि उभिनु भयो, जहाँ कि हाम्रो पहिचानवादी पार्टी हो भनेर दाबी थियो। र उपेन्द्र यादवले पनि उहाँहरू स्वार्थको राजनीति गर्नुभयो, कुर्सी र सत्ताको निम्ति राजनीति गर्नुभयो। जबकि हाम्रो एक नम्बर प्रदेशमा हामी कोशी खारिजको आन्दोलन गरिरहँदा हाम्रै पहिचानवादीको समानुपातिक भोट लिएर निर्मला थापा के अरे मन्त्रीमा जानुभयो। मन्त्री बन्नु एकदम राम्रो कुरो, महिला हो, गर्व गर्छु म। तर जब हामी आन्दोलन गरिरहेछौँ उहाँले कुर्सी छोड्नु मान्नु भएन। हामीले पटक पटक ज्ञापन पत्र दियौँ पार्टीले, तब पनि बल्ल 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 के अरे उहाँले कुर्सी छोड्नुभयो। मिटिङमा एक नम्बर प्रदेशको मिटिङमा आएर उहाँले के भन्नुभयो भने मलाई मार्नको निम्ति लट्ठी र के अरे उयो ढुङ्गा हान्यो, कारबाही हुनुपर्छ भनेर उहाँले बोल्दाखेरि त्यतिखेर मैले ठाडो चुनौती दिएको थिएँ। तपाईँले पहिचानवादीको भोट पाएर, पहिचानवादीको भोट पाएर गएर, समानुपातिको भोट पाएर गएर त के अरे गायत्री मैले भनेको थिएँ कि समानुपातिको भोट पाएर गएर तपाईँले यस्तो कुरा गर्नु पाउनुहुन्न, किनकि यदि सच्चा ऊ पहिचानवादी थियो भने त्यतिखेरै राजीनामा दिनु पर्थ्यो। मगरमच्छको आँसु झार्यो, मलाई त भित्र पस्नै दिएन भन्दै रोयो। मगरमच्छको आँसु किन झार्नु? एउटा मन्त्री भएको मान्छेले पुलिसले रोक्नु सक्छ?
लाज मर्नु कुरो होइन। त्यतिखेर पनि उहाँले मगरमच्छको आँसु झारेर सबलाई झुकायो, तर पछिबाट पनि पटक पटक पछि पनि उसले पटक छिटोभन्दा छिटो मलाई के अरे उयो चाहियो, मलाई कुर्सी चाहियो, मलाई के अरे मन्त्री बनाउनु भनेर कति कति भनिराख्यो। उहाँ जसपाका जुन अशोक राईको टिम होस् चाहे उपेन्द्रको टिम होस्, सच्चा पहिचानवादी होइन। त्यसै कारणले हाम्रो जब उहाँले फुटाएर गएपछि हामीले धेरैचोटि मिटिङ बस्यौँ, काठमाडौँमा धेरै पटक छलफल गऱ्यौँ, धेरै बुद्धिजीवीहरू डाक्टरहरूसँग हामी नेपालभरिको बुद्धिजीवीहरूसँग डाक्टरहरूसँग बस्दाखेरि उहाँहरूको सबैको सल्लाह अनुसार अब हुँदैन, उहाँहरूबाट साँच्चा पहिचान चाहने हो भने उहाँहरूसँग उहाँले पहिचान भोग्दैन, अब यसरी जानुपर्छ मोर्चा भनेर मात्रै हामीले यसरी सुरु गरेका हौँ। हामीले उहाँ डाक्टर महेन्द्र राउती जस्तो अभिभावक पाएको छौँ, अब हामीले उहाँलाई साथ दिएर हाम्रो पहिचान स्थापना गर्नुपर्छ। त्यसको लागि हामी